सांसदहरू प्रकाश रसाइली, भीमसेन दास प्रधान र प्रमोद शाहले स्वदेशी स्टिल उद्योगलाई धराशायी बनाउने गरी आएको सो नीति तत्काल फिर्ता नलिए अर्थमन्त्री जनार्दन शर्मालाई माफी दिन नसकिने स्पष्ट पारे। सांसद रसाइलीले सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत ल्याएको सो नीतिले स्वदेशी स्टिल व्यवसायलाई धराशायी बनाउने सुनिश्चित भएको भन्दै आक्रोश व्यक्त गरे।
हामीले एकदम महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ। अर्को कुरा, यसले देशको राजस्व पनि घट्ने। महत्त्वपूर्ण कुरा अघि के उठाउनु भयो भने यिनीहरूले के अर्को कुरा तर्क पनि के गर्नुभएको रहेछ भने उहाँहरूले अर्थमन्त्रीज्यूलाई कहाँ मूल्य पनि घट्छ हजुर, एकदम सस्तोमा पैसा डन्डे भने किन मूल्य घटेन त? आज यो बढायो कति महिना भयो, किन मूल्य घटेन? मूल्य पनि नघटाउने, पैसा मात्रै कुम्ल्याउने छवटा कम्पनीको नियत देखियो। गुणस्तर पनि नहुने, क्वालिटी पनि नहुने, होइन? अनि नेपालको पैसा कहाँ जाने हो? खताखत भारतमा जाने हो, होइन? नेपाली मुद्रा पनि सञ्चित नहुने हो एउटा। दोस्रो कुरा, अब तपाईँहरू कम्पनीले टाँट पल्टिने बित्तिकै, हात ठडाउने बित्तिकै नेपालका हजारौँ मजदुरहरू बेरोजगार हुन्छन्, लगानीकर्ताहरू तपाईँहरू पनि हात उठाउनुहुन्छ, नेपालको अर्थतन्त्र झन् दिनादिन टाँट पल्टिँदै जान्छ।
अर्का सांसद भीमसेन दास प्रधानले सरकारले स्वदेशी स्टिल उद्योगलाई हतोत्साही बनाउने गरी नीति सरकारले ल्याएको भन्दै आपत्ति जनाए। उनले स्वदेशी उद्योगलाई धराशायी बनाउने र रोजगारी सिर्जना गरिरहेका ती उद्योगहरू चल्न नसक्ने गरी आयातित बिलेटमा अन्तशुल्क बढाउने गरी सरकारले भारतपरस्त नीति ल्याएको आरोप समेत लगाए।
यत्रो उहाँहरू चाहिँ एउटा नेसनल प्राइडको इन्डस्ट्री हुनुहुन्छ, पञ्चकन्या भनौँ होइन, पञ्चकन्या नाम नसुन्ने मान्छे नेपालमा को होला होइन? साखुवा इन्डस्ट्री नसुन्ने नेपालमा को होला? त्यस्तो उद्योगलाई, नेसनल उद्योगलाई पनि सरकारले प्रायोरिटी नदिएको हुनाले अब यथासम्भव अब नयाँ मन्त्री आउनुहुँदैछ, त्यो पनि माओवादी पार्टी आउनुहुँदैछ, गरिब जनताहरूलाई रोजगार दिने, श्रमिकको उत्थान गर्ने होइन, राष्ट्रिय चाहिँ उद्योगलाई प्रोत्साहन गर्ने नारा त हाम्रो यही हो। त्यसो अघि हाम्रो मन्त्रालयको साथीले भने जस्तै तुरन्तै उहाँलाई बोलाएर यो काम गर्नु पऱ्यो कि अरू धेरै लिस्टमा आखिर त्यो एक्साइजको ड्युटी कुरा सब चाहिँ अर्थ जोडेको हुनाले चाहिँ नि उहाँले बोलाउँ, यसलाई चाँडै निकास दिउँ, किनभने उहाँहरू भनेकै यहीँकै बाहिर विदेशमा आएको काम गरेको पनि होइन, यहीँकै जन्मेको यहीँकै रही खाने होइन, यहीँकै चाहिँ साथीहरू भन्ने भनेको अब त्यो प्रोत्साहन यहाँ धेरै उताबाट आएर छ।
24वटा स्वदेशी स्टिल उद्योगलाई धराशायी बनाउने गरी ल्याएको सो नीति कुनै पनि हालतमा मान्य नहुने सांसद प्रमोद शाहले बताए। उनले मन्त्रालयका अधिकारीहरूले आफैले स्वीकार गर्न नसक्ने सो निर्णय नेपालको स्वदेशी स्टिल उद्योगीहरूले कसरी स्वीकार गर्न सक्छन् भनी सरकारसँग प्रश्न गरे।
हाम्रो यो मुद्दातिर नै समर्थन जनाउनु भयो भनेपछि यो भयो कसरी त? उद्योग सचिव भएको भए उहाँको कुरा पनि सुन्न पाउँथ्यौँ। यो उद्योग सचिवको कहाँसम्म यसमा जानकारी भएको छ र खास गरेर यो कुरा भएको अर्थ मन्त्रालयले अत्यधिक गरेको अवस्था देखिया छ, हैन? र यसमा मैले त्यतिखेर नै भनिदिएँ कि यो अनब्यालेन्स, यो अन्तशुल्क नै नलिने, भन्सार शुल्क नै नलिएपछि यो अनब्यालेन्स हुन्छ। अनि यो अनब्यालेन्स भएपछि एउटा उद्योग चल्ने हुन्छ, अर्को उद्योग बन्द हुने हुन्छ। यस्तोमा एउटा उद्योग सञ्चालन भएपछि, किनभने ऊ बन्द गर्नु पनि पर्दैन, आफै बन्द भइहाल्छ। त्यो सोच, त्यो नीति अनुसार आफै बन्द भइहाल्छ। अनि त्यो अनुसार यो भएको छ। यसलाई कुनै पनि हालतमा, र सबभन्दा ठुलो कुरो पर्यावरणको हिसाबले हेर्ने हो भने यसरी गर्दा यो उद्योगहरूमा पर्यावरणको पनि कहीँ कुनै खतरा देखा छैन। तर
पञ्चकन्या स्टिल प्रणालीका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठ र साख स्टिलका प्रबन्ध निर्देशक किरण प्रकाश साखले स्वदेशी स्टिल उद्योगमा वार्षिक करिब 30 अर्ब रुपियाँको नोक्सान हुने गरी सरकारले नीति ल्याएको भन्दै आपत्ति जनाए। साख स्टिलका प्रबन्ध निर्देशक किरण प्रकाश साखले स्वदेशी उद्योगमा अर्बौंको नोक्सानी हुने गरी अन्तशुल्क बढाउने सरकारको निर्णय तत्काल फिर्ता लिने वातावरण बनाउन पनि समितिसँग माग गरे।
30वटा उद्योगमा 24वटा उद्योग, एउटा उद्योग भनेको कमसे कम पनि 1 अरबको लगानी छ। हामी बन्द भएको अवस्थामा 1 अरबदेखि 1.5 अरबको लगानी भनेर करिब 30 अरब रुपियाँ नेपालको नोक्सान हुने, हाम्रो नोक्सान हुने भने त समग्र रूपमा देशकै नोक्सान हुने। भोलि हामी सुन जस्तै तौलेर ल्याएको मेसिन त स्क्रैप गरेर उनीहरूलाई बेच्न पर्यो। अर्को हजुरको लास्ट इयरको तथ्याङ्क 175 मेट्रिक, 1,75,000 मेट्रिक टन त्यो स्पन्ज आइरन आएको थियो। अनि करिब 11,25,000 मेट्रिक टन बिलेट आएको थियो। यो दुवैले सरदर 5.5 रुपियाँ एक्साइज र भन्सारको रूपमा सरकारले तिरेको थियो।
प्रबन्ध निर्देशक साखले सरकारले स्वदेशी स्टिल उद्योगका विकासका लागि चासो नदिएको आरोप समेत लगाए।